गाह्रो हो। अब जेब्रा क्रसिङबाट बाटो काट्दैन, आकाशे पुल राखेको छ, आकाशे पुलबाट त्यही त यहाँ यत्रो जेब्रा क्रसिङ छ।
यहाँबाट यहाँ यत्रो त्यहाँ गर्नु नराम्रो पर्छ।
खै के भन्नु यार, हुन त आफू पनि नेपाली, आफै पनि नेपाली हो होइन, तर नेपाली जस्तो खत्तम मान्छे चाहिँ मैले
त्यस्तो होइन, छैन छैन छैन, त्यो एउटा छैन कि अहिले धेरै मलाई त्यो गर्ने क्या।
छैन छैन। यो बाटो जस मानिलिउँ अब हुन त अब म पनि हिँड्छु कहिले काहीँ होइन, मलाई पनि ठोक्दै हुन्छ बटु।
हजुर, तर यस्तो
यो जहाँ पाए त्यहीँबाट बाटो क्रस गर्ने, आकाशे पुलको युज नगर्ने होइन, अनि यो जामतिर बिच बिच रोडमा ओर्लिनेहरूलाई नि फाइन हान्ने हुन्छ क्या।
अनि हामी कति भन्छ कि मेरो साथीहरूमा है, साथी निस्किरहेको बाहिर स्कुलमा सधैँ निस्किन्छ बाइकमा नि, हामी गाडीले गइरहेको छौँ कि यो रोड हेरेर गाली गर्छौँ होइन, मान्छे हेरेर के हुन्छ नि, मान्छे हेरेर जहाँ मन त्यतै हिँडेर आउँछ है।
त्यही त हो कि। तपाईँ भनौँ न ल, यहाँ मानिलिउँ यहाँ आकाशे पुल छ, आकाशे पुलबाट जाने बाटो हुँदा हुँदै तपाईँ अब आकाशे पुल मुनिबाट हिँड्नुभयो, ल्याप्प हान्यो भने त अब तपाईँ 2 मिनट चढ्न लाग्छ होला भने अब तपाईँको कति वर्षको करियर सिद्धिएन त्यहाँ।
अनि अनि अनि
अब हात काम नलाग्ने हुन्छ कि, खुट्टा काम नलाग्ने हुन्छ कि होइन, के थाहा मान्छे काम नलाग्ने हुन्छ कि।
मान्छे नै गलत हो कि।
त्यही त यत्रो सरकारले त्यत्रो पैसा खर्च गरेर बनाएको छ यार, सदुपयोग गरिदिनु। अब छँदै छैन ल, आकाशे पुल पनि छैन, जेब्रा क्रसिङ पनि छैन भने चाहिँ ल हो होइन, गर्नुपर्छ, गर्दा राम्रो। कमसेकम भएको चिजहरूलाई त सदुपयोग गर्नु नि।
गर्नु पऱ्यो नि।
त्यही त सरकारले नगरे नगरे भन्छ, यत्रो गरेको छ के
अनि
सरकारले दिएको चिजहरूको चाहिँ युज गर्न नजान्ने। अनि
त्यही त भनेको।
गाडीमा त्यस्तो छन्, बाटो त जहाँ पर पनि काटिदिन्छन्। अनि एउटा अर्को समस्या पनि छ कि यो अब म पनि कहिलेकाहीँ म पनि हुन्छु होइन, यो सवारी साधन चलाउने मान्छेहरूले जेब्रा क्रसिङमा नरोक्ने, कहिलेकाहीँ म पनि पर्छु पर्न त होइन।
हजुर, अनि तर
5 सेकेन्ड पनि रोक्न सक्दैन यार मान्छे। त्यो जेब्रा क्रसिङ सबै जेब्रा क्रसिङ लाइट त छैन यहाँ होइन, यसो हेर्दाखेरि त्यस्तो ठाउँमा पनि 5-10 सेकेन्ड पनि रोक्दैन कि। ए मान्छे हिँडिरहेको छ, सवारी साधन चलाइरहेको छ,
आफ्नो
छैन छैन। सिस्टम त भएको खै के हो त्यो सिस्टम पछि बुझ्नु नसक्ने छ। हजुर हजुर,
अलिक स्पिड के अरू बाइकको माने कि
त्यो निलो पाएको
नम्बर याद गरेर अगाडि अगाडि नै पहेँलो स्पिड हो कि कालो लाग्यो नि पहिलापट्टि होइन क्या, सवाल त नाम पनि होइन,
हजुर। ल मेरो फेरि हाई स्पिडै चलाएको
सवाल लागेन।
ल भन्दै थिएँ त मैले, भर्खरै भर्खरै कुरो भएको थियो त। ल कति कक्षा पढ्ने हो अब, एजुकेटेड मान्छेहरू चाहिँ यस्तो छन् अनि शिक्षित भन्नु मात्रै हो यार। त्यत्रो 12 13 ब्याचलर स्याचलर होइन, मास्टर्स सास्टर्स गरेर के गर्नु छ अब, एउटा रोडको नियम एउटा थाहा नभएको यार।
अनि अरू अस्ति एउटा डक्टर थियो एउटा दिदी होइन, बौद्ध मेरो हाम्रो के भन्यो दिदीले होइन, यो सरकार आएर त्यस्तै हो भनेको के भन्यो होला यार, जो परेको थियो कि हुन्छ नि, तिनजना हुन्छ क्या, त्यस्तो टाइपको हुँदो रहेछ मान्छेहरू।
जनतै काम छैन।
पानी सरकार आयो के गर्ने, के गर्ने गऱ्यो कि।
ए बाबा, जेब्रा क्रसिङमा त खुइ खुइ जानु नि यार।
अनि जाऊ न बहिनी,
अब यत्रो 3 करोड जनताले नबुझेको कुरा होइन, जब त्यो सय 150 वटा सरकारले कसरी बुझाउनु यार।
भन्दै बुझेन, सबैजना हरामी जनताहरू।
जनता हो, जनता कामै नलाग्ने हो यो देशको जनता हो। यदि यो देशको जनताले चाहिँ सबै रुल्स राम्रोसँग फलो गर्ने हो भने होइन, सरकारलाई त्यत्रो बेसी गाह्रो पनि पर्दैन, प्रेसर पर्दैन भनौँ न।
अनि अनि
पहिला जनताले बुझ्नु पऱ्यो, अनि मात्रै सरकारले होइन गरेको निर्णयहरू, हरेक निर्णयहरू सही हुन्छ कि।
झन्डै।
सरकारले रुल्स ल्याउने अनि हामी फलो नगर्ने अनि कहाँबाट कुरो मिल्छ त यार।
अनि
जेब्रा क्रसिङ भन्ने चिजै छैन यार।
जनताको हरामी।
मलाई झन् फेरि जेब्रा क्रसिङ नभएपछि रोक्नै मन लाग्दैन फेरि। 2-3 मिटर 2-3 मिटरको ग्यापमा जेब्रा क्रसिङ राख्नुपर्ने क्या यतातिर। अनि बल्ल जहाँबाट बाटो काटे नि हुन्छ। अहिले कोहीदेखि चित्त नबुझेको कुरा चाहिँ यो हो कि जेब्रा क्रसिङ त युजै गर्दैन कसैले पनि ल, कुनै कुनैले गरिरहेको हुन्छ होइन, र जेब्रा क्रसिङ युज गर्ने चाहिँ मान्छे प्रायः कमै छ। ए यहाँबाट छिर्नुपर्ने रहेछ यार।
लोक कहाँ गएको त्यसले?
हजुर, यहाँबाट तल रहेछ पस्नु, उताबाट घुमाउँछु म, अगाडि छिरी त हालेँ।
लोक कहाँ गएको? यहाँ तल क्या?
बाटो चाहिँ अलिक अप्ठ्यारो छ, यस्तो खतरा गफ भइरहेको छ, बाटै बिर्सेँ यार।
ए
बोल्ने मान्छे भयो भने त
आज मान्छे बल्ल अनि मान्छे पढ लेखा बस्छ यार, 10 पुरै बन्द थियो नि त वारले गर्दा, बल्ल अलिअलि मान्छे घरमा हिँड्नु नि है।
हजुर हजुर, त्यही त। तपाईँको जेब्रा क्रसिङमा त मान्छे निदाए जसरी हिँड्छ, अब बाटोमा त के छिटो हिँड्ला र। तपाईँले यसो याद गर्नु होइन, कुनै कुनै ठाउँमा सबै ठाउँमा सबैजनाले त नभनौँ, कुनै कुनै मान्छेहरू कुनै कुनै ठाउँ कुनै कुनै जेब्रा क्रसिङमा होइन, तपाईँको कोही घोपेर पुरै मोबाइल चलाउँदै हिँडिरहेको हुन्छ, कोही अनि मजाले त्यो के भन्छ त्यो 7 दिनसम्म भात खानु नपाए जसरी लुखुक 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 पर्दै जान्छ, जान जान।
अँ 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 अनि
अनि कोही कोही वारिपारी हेर्दै कि आनन्दले, अनि त्यो बिचमा गएर चाहिँ साथी बोलाउँदै बस्छ,
अँ अँ
कमसेकम बाटो क्रस गरिसकेपछि म यता छु यता आइज छिटो आइज भन्नुपर्छ नि त होइन।
अनि
त्यो पनि छैन कि, त्यो पनि छैन। यति मात्र भयो भने पनि कति सजिलो।
अनि
अब जेब्रा क्रसिङ भएपछि सुतेर बस्दा नि हुन्छ जस्तो गर्छ त।
अँ अलिकति त
कहाँ कहाँ लेफ्ट
अँ त्यहाँ होटलमा गएर ल सिधै हिँड्नु अगाडि
ठ्याक्कै भन्नु है म सडक
त्यहाँबाट
कहाँबाट ए
उयो छ नि यहाँ
नियम त बनाए, पालना कसैले गर्दैन के।
अलिकति उयो त्यो गाडी हाइट
हजुर, त्यहाँ
त्यो हाइट छ त्यहाँनिर।
तपाईँ पनि कन्फ्युज हुनुभयो क्या लोकेसन।
अँ के अस्ति आएको थियो, दुईपल्ट मात्रै आयो कि, त्यहाँनिर बाइक देखेर आएको, त्यही जस्तो लाग्यो। हो यहाँनिर हो कि बाइक।
आफू पनि मर्छ, अरूलाई पनि मार्छ।
अँ रोड त मजा भयो है।
एकदम दामी भयो। क्युआरमा हो,
अँ वाइफाई छैन।
वाइफाई छ। यस,
त्यसलाई लगेर व्यवस्था गर्नै पऱ्यो कि।
खुसी लाग्यो।
यही आइडी छ कि त्यो भाइको होइन, मेरो अब सिस्टम खर्च छ इङ्ग्लिसबाट होइन, मैले स्क्रिन सर्च गरेर राखेको छु कि।
हजुर हजुर।
यो आइडी खोल्दाखेरि 6जना फ्रेन्ड छन्, 5जना आइडी।
सबै तपाईँको आफन्तहरू होला फेरि।
अँ आफ्नो त्यो हरामी रहेछ मान्छे।
यस्तो काम चाहिँ कसैले पनि नगरिदिएदेखि राम्रो, किन बेकार होइन।
अँ भने आफूले कहिल्यै दिनु यस्तो काम गर्दिनँ।
सानो रिपोर्टले गर्दाखेरि चाहिँ भोलि पर्सि विदेश जाने प्रगतिको बाटोहरू सबै बन्द हुन्छ।
मैले गर्नै पर्छ भने यस्ता उल्टा गर्ने नै गर्ने हो क्या।
ए पुलिस रिपोर्ट हान्दै हुन्छ।
त्यही गर्ने अहिले बोला खै जाने हो।
त्यो उल्टो उल्टो बुद्धि पलाएपछि त्यही हो।
उल्टा उल्टै गर्ने काम गर्ला, यस्तो गर्ने हो भैँसी गर्ला, हरेक कुरा गर्ला होइन।
त्यही त, बरु काम छैन भने मलाई गाउँतिर गएर गोरु जोतेर खानु होइन।
अनि
त्यो यो गरेर पैसा आउने हो त, पैसा आउँदैन नि।
अरू बदनाम गर्ने।
त्यही त, पपुलारिटी पाउने पनि होइन। के अब नामै त्यस्तो फटाइ गरेर नामै कमाउनु छ भने ह्याकर स्याकर बन्नु होइन, अरू अरू कुरामा दिमाग खियाउनु, यो मलाई फेक आइडी चलाएर।
अनि बेल गर्ने कति हाल्छ
त्यही त, 155 हो कि? हजुर, 155।
त्यो 70 हालिदिन्छ, भित्र आउनु भयो ल। 170 हालिदिन्छु ल।
हस्, धन्यवाद।
ल ल मजाको होइन है।
एकदम। उहाँले चाहिँ 170 रुपियाँ हाल्नुभएको छ, 155 भएको छ होइन। उहाँको चाहिँ फेक आइडी खोलिएको रहेछ, कुन चाहिँ तनावमा हिँडिरहनु भएको रहेछ, त्यसले गर्दा पुलिस रिपोर्ट गर्न हिँडिरहनु भएको थियो। कोही कसैले पनि कसैको नाम युज गरेर फेक आइडी नखोलिदिनु होला। र।